नमस्ते सबैजनामा, तपाईलाई स्वागत छ बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा। आज फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ आरबिबी फिफ्थ लेभलको लागि र सम्पूर्ण बैंकिङ तयारी गर्ने साथीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। यही विषयमा आज चर्चा गर्नेछु है त। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। आजको छलफल गरिने टपिक भनेको के हो त भन्दाखेरि तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, वित्त नीति यानि कि फिस्कल पोलिसी र मौद्रिक नीतिको बारेमा आज चर्चा गरिनेछ। सबैभन्दा पहिला चाहिँ वित्त नीतिको बारेमा हेर्नेछौँ। वित्त नीति भनेको के हो, यसमा चाहिँ यसका प्रकारहरू, यसका उपकरणहरू, अनि त्यसपछि मौद्रिक नीति, यसका उपकरणहरू, त्यसका प्रकारहरू, अनि त्यसपछि मौद्रिक नीतिका उद्देश्यहरू लगायतका अन्य विषयवस्तुहरू रहनेछन्। वित्त नीतिमा जाउँ। सबैभन्दा पहिला के हो त यो नीति भनेको, र यो जानुभन्दा पहिला चाहिँ फेरि म तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भने जीके पनि आउँदैछ, यसको जीके पनि छुट्टै ल्याउँछु मैले। जीके पनि तपाईँले हेर्नुहोला, सामान्य ज्ञानको MCQ practice from fiscal policy र मोनिटरी पोलिसीको छुट्टै एउटा जीके को भिडियो हुनेछ, जसले आरबिबी फिफ्थ लेभलका साथीहरूलाई पनि सहयोग मिल्नेछ। धेरैले डिमान्ड गर्नुभएको थियो यो भिडियोमा पनि ल्याउनु न सर भनेर, त्यही बमोजिम मैले यो भिडियो निर्माण गरिरहेको छु है त। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अब वित्त नीति भने के हो त? यसलाई चाहिँ वित्त नीति भन्ने। वित्त नीति भनेको एउटा मुलुकको समग्र आर्थिक उद्देश्यहरू प्राप्त गर्नका लागि सरकारले कार्यान्वयन गर्ने नीति नै के हो त भन्दाखेरि वित्त नीति हो। मुलुकको समग्र आर्थिक उद्देश्यहरूलाई चाहिँ प्राप्त गर्नका लागि, एचिभ गर्नका लागि यो चाहिँ कसले कार्यान्वयन गर्ने? सरकारले, नेपाल सरकारले कार्यान्वयन गर्ने, अर्थ मन्त्रालयले कार्यान्वयन गर्ने नीति नै वित्त नीति हो। सरकारले बजेट मार्फत यो नीतिको कार्यान्वयन गर्ने गर्दछ। सरकारले चाहिँ बजेट ल्याउँछ प्रत्येक जेठ 15 गते, आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि जेठ 15 गते ल्याउँछ र त्यो बजेट मार्फत नै यो नीतिको कार्यान्वयन हुने गर्छ। सरकारको आय र व्ययको वितरण र व्यवस्थापन कसरी गर्ने भनी तर्जुमा गरिएको नीति नै के हो त भन्दाखेरि वित्त नीति हो। यो चाहिँ सरकारको आय, व्यय, खर्च हुन्छ, आम्दानी हुन्छ, त्यसको वितरण, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू यो नीतिमा राखिएको हुन्छ। वित्त नीतिको प्रमुख आधार सरकारी बजेट हो। मैले अघि पनि भने, वित्त नीति कहाँबाट कार्यान्वयन हुन्छ? बजेट मार्फत कार्यान्वयन हुन्छ। त्यसैले वित्त नीतिको प्रमुख आधार चाहिँ के हो? सरकारी बजेट हो। सरकारको राजस्व, खर्च र सार्वजनिक ऋणसँग सम्बन्धित नीति नै के हो त? तपाईँको सार्वजनिक ऋणसँग सम्बन्धित नीति नै वित्त नीति हो। वित्तीय नीतिलाई समग्रमा आर्थिक नीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा मानिन्छ। आर्थिक नीति एउटा ब्रोड, सबैभन्दा माथिल्लो नीति हो, जस अन्तर्गत चाहिँ वित्त नीतिका कुराहरू, तपाईँको मौद्रिक नीतिका कुराहरू र अन्य क्षेत्रगत नीतिहरू चाहिँ आर्थिक नीति अन्तर्गत, इकोनोमिक पोलिसिज अन्तर्गत पर्दछन् र त्यसैको एउटा खम्बाको रूपमा तपाईँको वित्त नीति रहेको हुन्छ। वित्त नीति मुलुककै अर्थतन्त्रलाई डोर्याउने नीति पनि हो। सँगसँगै के हो त? वित्त नीति भनेको मुलुकको अर्थतन्त्रलाई डोर्याउने नीति हो। वित्त नीति विस्तारकारी नीति र सङ्कोचनकारी नीति गरी दुई प्रकारमा वर्गीकरण गरिएको हुन्छ भनेर हामीले हेऱ्यौँ। यो त भयो वित्त नीति। समग्रमा के हो त वित्त नीति? हामीले यसरी पनि डिफाइन गर्न सक्छौँ। समग्रमा चाहिँ वित्त नीति भन्नाले सरकारले मुलुकको समष्टिगत आर्थिक लक्ष्यहरू, जस्तो आर्थिक वृद्धि हुन सक्छ, मूल्य स्थिरता हुन सक्छ, पूर्ण रोजगारी हुन सक्छ, आयको न्यायोचित वितरण हुन सक्छ, हासिल गर्नका लागि राजस्व यानि कि ट्याक्सेसन, रेभिन्यू, सरकारी खर्च यानि कि गभर्मेन्ट एक्सपेन्डिचर र सार्वजनिक ऋण यानि कि पब्लिक डेप्ट जस्ता वित्तीय उपकरणहरूको प्रयोग गर्ने नीतिगत व्यवस्थालाई के भनिन्छ भन्दाखेरि वित्त नीति भनेर भन्यो। यसलाई चाहिँ के भनिँदो रहेछ? वित्त नीति हो। यसलाई चाहिँ वित्त नीतिको नामले परिभाषित गर्यो है त। सरकारको वार्षिक बजेट नै वित्त नीतिको प्रमुख कार्यान्वयन गर्ने साधन हो। हामीले अघि पनि भन्यौँ, सरकारको बजेट नै, तपाईँको वार्षिक बजेट नै वित्त नीतिको कार्यान्वयन गर्ने एउटा साधनको रूपमा रहेको हुन्छ। यो एकदमै मैले यो दिएको परिभाषा एकदमै बेस्ट परिभाषा छ साथीहरू। यो परिभाषाले चाहिँ तपाईँले नबिर्सिनु होला है त। हेर्नुहोस् त के भनेको छ, सरकारले मुलुकको समष्टिगत आर्थिक उद्देश्यहरू, सबै कुराहरू एउटैमा आयो के, यसका उद्देश्यहरू पनि आयो, यसका तपाईँको यसका इन्स्ट्रुमेन्टहरू पनि आयो, सबै विषयहरू यसमा एउटै परिभाषामा इन्क्लुड भयो भने इक्जाममा पनि एकदमै सजिलो हुन्छ, राम्रो पनि हुन्छ, त्यो लेखन चाहिँ राम्रो हुने भयो। त्यही भएर यो परिभाषालाई चाहिँ याद गर्नुहोला। आर्थिक उद्देश्य मूल्य स्थिरता, रोजगारी, आयको न्यायिक वितरण जस्ता हासिल गर्नका लागि राजस्व, सरकारी खर्च र सार्वजनिक ऋणसँग जस्ता उपकरणको प्रयोग गर्ने नीतिगत व्यवस्थालाई बुझिन्छ भनेर हामीले भन्यौँ। यो त भयो वित्त नीति। अब वित्त नीतिको उद्देश्यतिर जाउँ हामी। वित्त नीतिका मुख्य उद्देश्यहरू के हुन् माथि आइसकेका छन्, तैपनि फेरि जाउँ। यसका उद्देश्यहरू के के छन् त? यसका मुख्य उद्देश्यहरूमा पहिलो उद्देश्य हो आर्थिक वृद्धिलाई गति दिनु। वित्त नीतिको उद्देश्य भनेको आर्थिक गतिलाई वृद्धि दिनु। कसरी दिन्छ भन्दाखेरि उच्च आर्थिक वृद्धि मार्फत प्रति व्यक्ति आय र जीवनस्तर उकास्नु वित्त नीतिको उद्देश्य हो। अर्को भनेको मूल्य स्थिरता कायम गर्नु, अत्याधिक मूल्य वृद्धि यानि कि इन्फ्लेसनलाई नियन्त्रणमा राख्न सहयोग पुर्याउनु सघाउनु चाहिँ वित्त नीतिको अर्को उद्देश्य हो। अर्को भनेको पुनर्रोजगारी सिर्जना गर्नु, देशभित्र रहेको जुन बेरोजगारी दर घटाउनु र उत्पादनमूलक क्षेत्रमा जनशक्ति संलग्न गराउनु। यसमा चाहिँ बेरोजगारी दर घटाउनको लागि विभिन्न किसिमका तपाईँका कामहरू गर्ने गर्छ नेपाल सरकारले, हैन। देशभित्र रोजगारीका सिर्जनाहरू गर्ने पर्याप्त मात्रामा, हैन, त्यसरी भनेको। अनि त्यसपछि आय तथा सम्पत्तिको असमानता न्यूनीकरण गर्नु, धनी र गरिब बीचको जुन आय असमानता छ, सम्पत्ति बीचको असमानता छ, त्यो र धनी र गरिब बीचमा रहेको जुन खाडल छ त्यसलाई चाहिँ प्रगतिशील कर लागू गरेर, प्रगतिशील प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्छ नि, बढी कमाउनेले बढी तिर्ने, कम कमाउनेले कम तिर्ने, यो नै प्रोग्रेसिभ ट्याक्स सिस्टम हो, जस मार्फत चाहिँ बढी कमाउनेले बढी तिर्छ, कम कमाउनेले कम तिर्ने भयो। यो मार्फत चाहिँ के हुने भयो त भन्दाखेरि गरिब र धनी बीचको खाडललाई कम गर्नु मद्दत गर्नु उद्देश्य हो भने क्षेत्रीय सन्तुलित विकास गर्नु, पिछडिएका क्षेत्रमा लगानी बढाएर क्षेत्रीय असमानता हटाउनु पनि वित्तीय नीतिको उद्देश्यको रूपमा रहेको हुन्छ। यो त भयो। अनि अर्को अन्तिम भनेको आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटी कायम गर्नु, अर्थतन्त्रमा आउने मन्दी यानि कि रिसेसन र उच्च मुद्रास्फीति इन्फ्लेसनलाई नियन्त्रण गरी स्थायित्व कायम गर्नु अर्को वित्त नीतिको उद्देश्य हो। यी लगायत अन्य उद्देश्यहरू पनि हुन्छन्, ती पनि तपाईँहरूले यसो हेर्नुहोला है त साथीहरू। अब हामी जान्छौँ वित्त नीतिको उद्देश्यपछि वित्त नीतिका प्रमुख उपकरणहरू के के छन्, वित्त नीतिका प्रमुख उपकरणहरू के के हुन् त भनेर हेरौँ। वित्त नीतिका विभिन्न उपकरणहरू, इन्स्ट्रुमेन्टहरू मध्ये एउटा उपकरण हो ट्याक्सेसन, यानि कि कर भन्छ। यसलाई चाहिँ कर अथवा राजस्व भन्ने हो। करलाई चाहिँ डिफाइन गर्दाखेरि कर दुई प्रकारको हुन्छ, एउटा हुन्छ प्रत्यक्ष कर, एउटा हुन्छ अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको प्रत्यक्ष रूपमा भार पर्ने, कुनै पनि व्यक्तिमा प्रत्यक्ष रूपमा भार पर्दछ भने त्यसलाई चाहिँ प्रत्यक्ष कर भनेर भनिन्छ। भार सिधा चाहिँ, यसको भार चाहिँ सिधा व्यक्तिमा भर पर्ने हो। जस्तो जसमा यसमा चाहिँ आम्दानी कर भनेको तलब पाउने बित्तिकै उसले त आम्दानी गर्यो, आम्दानी गर्ने बित्तिकै ट्याक्स लाग्यो, प्रत्यक्ष भार कसमा पर्यो? व्यक्तिमा पर्यो। अर्को हो सम्पत्ति कर, व्यक्तिको सम्पत्तिमा लाग्ने कर सम्पत्ति कर, यो भयो प्रत्यक्ष यानि कि डाइरेक्ट ट्याक्स। अप्रत्यक्ष कर भनेको अप्रत्यक्ष रूपमा भार चाहिँ उपभोक्तामा सर्छ, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा तपाईँको कर चाहिँ नपर्ने तर अप्रत्यक्ष रूपमा पर्छ, त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्छ। जस्तो भ्याट हैन, हामीले सामान किनिरहेका हुन्छौँ र त्यसमा भ्याट लागिरहेको हुन्छ हैन। जस्तो भन्सार महसुल, कुनै सामान जस्तो हामीले किन्ने मोबाइल, हामीले लगाउने लत्ता लुगा कपडाहरू, खानेकुराहरू, त्यो चाहिँ के हुन्छ, सबैमा अप्रत्यक्ष कर लागिरहेको हुन्छ, तत्काल चाहिँ महसुस हुँदैन र त्यसमा इन्क्लुड भइरहेको हुन्छ। अर्को हो अन्तशुल्क कर आदि चाहिँ तपाईँका के हुन् भन्दाखेरि करका, अप्रत्यक्ष करका उदाहरणहरू हुन्। यसको प्रयोग चाहिँ कहाँ हुन्छ? यसको प्रयोग हेर्ने हो भने करको प्रयोग कहाँ हुन्छ, यसको युज कति हुन्छ भन्दाखेरि यदि कर बढायो भने, कर बढाउँदा चाहिँ नागरिकको के हुन्छ, क्रय शक्ति घट्छ, उपभोगमा कमी आउँछ र मुद्रास्फीति नियन्त्रण हुने भयो। यदि तपाईँको कर बढायो, सरकारले कर बढायो हैन, कर बढाउने बित्तिकै के हुन्छ, हामीले अहिले कर नबढाउँदाखेरि हामीले कमाएको आम्दानीबाट मानौ 10,000 ट्याक्स तिरिरहेका थियौँ भने यदि सरकारले कर बढाएको कारणले गर्दा के भयो त, अब हाम्रो 10,000 को ठाउँमा 15,000 तिर्नु पर्यो भने अब हाम्रो आम्दानी के भयो, घट्यो। आम्दानी घट्ने बित्तिकै के हुन्छ, क्रय शक्ति घट्छ। क्रय शक्ति घट्ने बित्तिकै के हुन्छ, हामीसँग पैसा कम हुने भयो। पैसा कम हुने बित्तिकै हामीले उपभोग कम गर्छौँ। उपभोग कम हुने बित्तिकै के हुन्छ त भन्दाखेरि डिमान्ड कम हुन्छ। डिमान्ड कम हुने बित्तिकै के भयो त, बजारमा तपाईँको के भयो त, प्राइस घट्ने भयो। प्राइस घटिसकेपछि मुद्रास्फीति नियन्त्रण हुन्छ। यो हो कर बढाउँदाको अवस्थामा।
अनि यदि कर घटायो भने के हुन्छ त भन्दाखेरि कर घटायो भने अभियसली 10,000 तिर्ने ठाउँमा हामीले मानौँ अब कति तिर्यौँ, मानौँ अब 5,000 मात्रै तिर्न थाल्यौँ भने अब के हुने भयो त भन्दाखेरि हाम्रो के हुन्छ, क्रय शक्ति बढ्यो। क्रय शक्ति बढ्ने बित्तिकै के हुन्छ, उपभोग के हुन्छ, बढ्छ। उपभोग बढ्ने बित्तिकै डिमान्ड बढ्छ। डिमान्ड बढ्ने बित्तिकै के हुन्छ, निजी क्षेत्रको लगानी पनि बढ्छ। निजी क्षेत्रको बढ्ने बित्तिकै के हुन्छ, तपाईँको लगानी बढ्ने बित्तिकै आर्थिक गतिशीलताहरू, इकोनोमिक एक्टिभिटीहरू बढ्ने भयो। यस्तो अवस्थामा प्रत्यक्ष करको प्रयोग हुने भयो, करको प्रयोग हुने भयो। अर्को सरकारी खर्च हो। अर्को उपकरण भनेको सरकारी खर्चमा चाहिँ नर्मल्ली तिनवटा खर्चहरू, जसमा चाहिँ चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन गरेर पर्दछन्। अब चालु खर्च अन्तर्गत जति पनि तपाईँको सरकार सञ्चालन गर्नका लागि चाहिने प्रशासनिक खर्चहरू छ, जसमा चाहिँ कर्मचारीहरूलाई दिनको लागि तलब, भत्ता र अन्य दैनिक कार्य सञ्चालन गर्नका लागि गरिने जति पनि खर्च छ त्यो चाहिँ रिकरिङ अथवा रिकरेन्ट एक्सपेन्डिचर अथवा चालु खर्चहरू भनिन्छ। अनि पुँजीगत खर्च भनेको देशको भौतिक पूर्वाधार निर्माण गर्नका लागि सडक, पुल, जलविद्युत लगायत अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि गरिने खर्च भनेको पुँजीगत खर्चहरू हो सरकारी खर्च अन्तर्गत। भने वित्तीय व्यवस्थापन भनेको फाइनेन्सियल म्यानेजमेन्ट भन्छ, जसले चाहिँ सरकारले लिएको जुन ऋण छ त्यो ऋणको सावा तथा ब्याज भुक्तानी र सेयर लगानी गर्नको लागि गरिने खर्च भनेको तपाईँको सरकारी खर्चहरू भयो। अब यसको प्रयोग के हुन्छ, कसरी हुन्छ भन्दाखेरि, यसले कसरी काम गर्छ भन्दाखेरि यदि सरकारी खर्च बढाउँदाखेरि चाहिँ अर्थतन्त्रमा के हुन्छ, एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्ने बित्तिकै के भयो त हेर्नुहोस् त, एग्रिगेट डिमान्ड बढेर चाहिँ के हुन्छ, यसले उत्पादन डिमान्ड बढ्ने भयो। एग्रिगेट डिमान्ड बढ्ने बित्तिकै तपाईँको के हुन्छ, उत्पादन बढ्छ। उत्पादन बढिसकेपछि के हुन्छ, उद्योग धन्दाहरू लगानी बढ्ने भयो। लगानी बढिसकेपछि रोजगारीहरू बढ्छ। यसरी रोजगार बढ्ने भयो, यसको प्रयोग यसरी भइरहेको हुन्छ। र अर्को उपकरण हो सार्वजनिक ऋण। सार्वजनिक ऋण चाहिँ सरकारले लिने ऋण हो, जुन चाहिँ घाटा बजेट पूर्ति गर्नका लागि सरकारले चाहिँ आन्तरिक र बाह्य स्रोतहरूबाट ऋण लिने गर्छ। आन्तरिकबाट सरकारले देशभित्रैबाट सरकारले विभिन्न किसिमका उपकरणहरू जारी गरेर हैन, जस्तो बन्ड, ट्रेजरी बिल, नागरिक बचत पत्र, तिनीहरू मार्फत चाहिँ देशभित्रका नागरिकहरू मार्फत अथवा सङ्घ संस्थाहरू मार्फत अथवा बैंकहरू मार्फत लिने ऋण भनेको आन्तरिक ऋण हो भने विदेशी सङ्घ संस्थाहरूबाट, दातृ निकायहरूबाट हैन लिने ऋण भनेको के हो त भन्दाखेरि बाह्य ऋणहरू हो। बाह्य ऋण सरकारबाट द्विपक्षीय रूपमा र बहुपक्षीय रूपमा, मल्टिल्याटरल र बाइलेटरल रूपमा सरकारले ऋण लिने गर्दछ। यो चाहिँ सार्वजनिक ऋणको तपाईँको के हो भन्दाखेरि उपकरणको महत्त्वपूर्ण उपकरण हो। यो त हो हामीले सार्वजनिक ऋण, त्यसपछि तपाईँको ट्याक्सेसन, त्यसपछि तपाईँको गभर्मेन्ट एक्सपेन्डिचरको बारेमा हेऱ्यौँ है त। अब वित्त नीतिका प्रकारहरूमा जाउँ। वित्त नीतिका कस्ता प्रकारहरू छन्? दुई प्रकार हुन्छन् भनेर हामीले अघि थाहा पाइसक्यौँ। अब कस्तो अवस्थामा प्रयोग हुने हैन, अपनाइने उपायहरू के हुन्, यसको रिजल्ट के आउँछ भनेर जाउँ। सबभन्दा पहिला चाहिँ विस्तारकारी नीति। विस्तारकारी नीति यदि विस्तारकारी नीति अवलम्बन गर्यो भने कस्तो अवस्थामा अवलम्बन गरिन्छ भन्दाखेरि यो चाहिँ यदि अर्थतन्त्रमा चाहिँ आर्थिक मन्दीको अवस्था छ, रिसेसनको अवस्था छ अथवा सुस्तताको अवस्था छ, एकदम शिथिलता छ अर्थतन्त्रमा नै त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। यस्तो अवस्था आर्थिक मन्दीको अवस्थामा, सुस्तताको अवस्थामा, आर्थिक गतिविधिहरू एकदम ठप्प भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सरकारले कस्ता उपाय अवलम्बन गर्छ? करका दरहरू घटाउने, सरकारी खर्च बढाउने, हैन, सार्वजनिक ऋण बढाउने जस्ता कार्यहरू यसमा गरिन्छ। र यसको जस मार्फत चाहिँ के हुन्छ भन्दाखेरि बजारमा कर घटिसकेपछि बजारमा नगद प्रवाह बढ्छ, तपाईँको रोजगारी तथा उत्पादनहरू बढ्छ, कुल डिमान्ड र तपाईँको एग्रिगेट डिमान्डमा वृद्धि हुने भयो। यसरी सरकारले विस्तारकारी नीति जुन आर्थिक मन्दीको समयमा हैन, सुस्ताको समयमा अवलम्बन गरेर जस मार्फत चाहिँ कर घटाएर खर्च बढाउने, ऋण बढाउने जस्ता गतिविधिहरू मार्फत चाहिँ अर्थतन्त्रमा चाहिँ पोजिटिभ किसिमको इम्प्याक्ट पारिरहेको हुन्छ विस्तारकारी नीतिले। अर्को हो सङ्कुचनकारी वित्त नीति, कन्ट्राक्सनरी मोनिटरी फिस्कल पोलिसी भनेर भन्छ। यो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि उच्च यदि हाई इन्फ्लेसन भएको बेलामा चाहिँ यो नीति अपनाइन्छ। यो नीति यो इन्फ्लेसन घटाउनको लागि चाहिँ सरकारले विशेष गरेर कस्ता उपायहरू अवलम्बन गर्छ भन्दाखेरि कर बढाउने नीति लिन्छ, हैन सर, यदि अर्थतन्त्रमा धेरै मात्रामा मूल्य वृद्धि भइरहेको छ, इन्फ्लेसनको अवस्था छ भने सरकारले के गर्छ? हामीसँग भएको बजारमा त्यो इन्फ्लेसन किन बढ्ने हो? हामीसँग धेरै पैसा भएर। र यो धेरै पैसालाई आफूतिर घटाउनको लागि, आफूतिर तान्नको लागि, त्यो नकिनुन् भन्नको लागि चाहिँ सरकारले कर बढाउँछ, जो कि हामीले बढी तिर्नुपर्ने हुन्छ कर, हैन। त्यसपछि सरकारी खर्च घटाउँछ, बजेट घाटा नियन्त्रण गर्ने गर्दछ। र यसमार्फत चाहिँ के रिजल्ट हुन्छ भन्दाखेरि तपाईँको बजारमा नगद प्रवाह घट्ने भयो, त्यसपछि मागमा कमी आउँछ र मूल्य वृद्धि नियन्त्रणमा सहयोग गर्ने भयो। यो चाहिँ कस्तो अवस्थामा? यदि सङ्कुचनकारी वित्त नीति रहेको अवस्थामा है त। यो भयो। अब यो त भयो वित्त नीतिको बारेमा विस्तृत रूपमा। अब हामी जान्छौँ मौद्रिक नीति। मौद्रिक नीति भने के हो? यो पनि माथि जति पनि कन्टेन्टहरू हामीले हेरेका थियौँ त्यही विषयवस्तु है त। अब मौद्रिक नीति भने के हो? मौद्रिक नीतिको यसको हिस्ट्री पनि थोरै यहाँ राखौँ, केलाई मौद्रिक नीति भन्ने भनेर। सर्वप्रथम यसको हिस्ट्री छ मौद्रिक नीतिको सम्बन्धमा। सर्वप्रथम विक्रम सम्वत 2023 देखि देशको अर्थतन्त्रको आवश्यकता बमोजिम मौद्रिक नीतिको निर्णय हुने गरेको थियो। कहिले त भन्दाखेरि विक्रम सम्वत 23 सालदेखि। अर्थतन्त्रको अवस्था के हो त, अर्थतन्त्रको माग के हो त, कुन अवस्थामा छ त अर्थतन्त्र भनेर 2023 सालदेखि देशको अर्थतन्त्रको आवश्यकता अनुसार चाहिँ मौद्रिक नीतिको तर्जुमा हुने गरेको थियो। जब नेपाल राष्ट्र बैंक ऐन 2058 आयो, त्यो 58मा चाहिँ मौद्रिक नीति तर्जुमा गर्ने अधिकार नेपाल राष्ट्र बैंकले दियो र नेपाल राष्ट्र बैंकले वार्षिक रूपमा चाहिँ नेपाल राष्ट्र बैंक ले आर्थिक वर्ष 2059-60 देखि वार्षिक रूपमा मौद्रिक नीति जारी गर्ने गरेको छ। कहिलेदेखि भन्दाखेरि आर्थिक वर्ष 2059-60 देखि र वार्षिक रूपमा भयो र त्यो वार्षिक रूपमा आएको मौद्रिक नीतिलाई नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2061-62 देखि अर्थतन्त्रको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने गरेको छ र 73-74 देखि चाहिँ मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने गरेको छ। कसले त भन्दाखेरि नेपाल राष्ट्र बैंकले। अहिले के हुने भयो, तर्जुमा गरिन्छ वार्षिक, त्यसपछि अर्धवार्षिक समीक्षा र त्रैमासिक 3-3 महिनामा पनि त्यसको समीक्षा हुने गर्छ। यो त हामीले थोरै हिस्ट्रीको कुराहरू हेऱ्यौँ। अब आखिरमा के हो त मौद्रिक नीति भनेको, केलाई चाहिँ मौद्रिक नीति भन्ने त? यो नीति अथवा मौद्रिक नीति तर्जुमा मौद्रिक अधिकारी अर्थात् केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले गर्छ। मौद्रिक नीतिको तर्जुमा चाहिँ केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकले गर्दछ। सामान्य रूपमा भन्दा मुद्रा प्रदाय यानि कि मुद्रा आपूर्तिमा नियन्त्रण गर्नका लागि, मनी सप्लाईले नियन्त्रण गर्नका लागि बनाइने नीति भने के हो भन्दाखेरि मौद्रिक नीति हो। यति बुझ्नुहोला। सामान्यतया बजेट पछि राष्ट्र बैंकले तर्जुमा, बजेट पछि राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने गर्छ। बजेटमा उल्लेख गरिएका उद्देश्यहरू, जुन उद्देश्यहरू छन् समष्टिगत आर्थिक उद्देश्यहरू, ती उद्देश्यहरू हासिल गर्नका लागि त्यो सहयोगीको रूपमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तर्जुमा गर्ने गर्दछ। कुनै पनि देशको केन्द्रीय बैंकले ल्याउने बृहत आर्थिक नीति नै के हो त भन्दाखेरि मौद्रिक नीति हो। यो अघि पनि भनेको थिएँ मैले, आर्थिक नीति अन्तर्गत मौद्रिक नीति, वित्त नीति र तपाईँको क्षेत्रगत नीतिहरू पर्छन्। त्यही भएर देशको केन्द्रीय बैंकले ल्याउने बृहत आर्थिक नीति नै के हो? मौद्रिक नीति हो। समष्टिगत आर्थिक स्थायित्व तथा तपाईँको मूल्य स्थिरता, शोधानन्तर स्थिरता, वित्तीय स्थायित्व कायम राख्दै, मुसोबी कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउने उद्देश्यले देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै के हो त? मौद्रिक नीति हो भनेर भन्यौँ। यसले मुद्रा प्रदाय यानि कि मनी सप्लाई, कर्जा यानि कि क्रेडिट, लोन अथवा हैन र ब्याज दर यानि कि इन्ट्रेस्ट रेट व्यवस्थापनको माध्यमबाट आर्थिक स्थायित्व कायम गर्दै आर्थिक वृद्धि र रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य यसले राखेको हुन्छ। कसले भन्दाखेरि मौद्रिक नीतिले। सँगसँगै मौद्रिक नीतिले ब्याज दरको माध्यमबाट अप्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापलाई पनि प्रभाव पारिरहेको हुन्छ भनेर हेऱ्यौँ। समग्रमा चाहिँ माथिहरूकै परिभाषामा तपाईँको समग्रमा यसरी लेख्न सक्यो। मौद्रिक नीति देशको केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकद्वारा अर्थतन्त्रमा मुद्रा आपूर्ति यानि कि मनी सप्लाई, ब्याज दर यानि कि इन्ट्रेस्ट रेट, कर्जा प्रवाह, क्रेडिट फ्लो र तरलता को व्यवस्थापन मार्फत मूल्य स्थिरता, तपाईँको मूल्य स्थिरता, तपाईँको आर्थिक वृद्धि र वित्तीय स्थायित्व कायम गर्न ल्याइने नीति नै के हो त भन्दाखेरि मौद्रिक नीति हो भनेर एकदमै सजिलो तरिकाले यहाँ परिभाषा हामीले हेऱ्यौँ है त। यो परिभाषा एकदमै राम्रो छ, याद गर्नुहोला। मौद्रिक नीतिको कानुनी आधार भनेको के हो त भन्दाखेरि मौद्रिक नीतिको कानुनी आधार भनेको नेपाल राष्ट्र बैंक ऐन 2058 हो, जसले चाहिँ तपाईँको दफा 5 मा चाहिँ स्पष्ट रूपमा भनेको छ, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य स्थिरता, शोधनशीलता र वित्तीय स्थिरता कायम गर्नका लागि मौद्रिक नीति कार्यान्वयन, मौद्रिक नीतिको तर्जुमा गर्ने र सो नीतिको कार्यान्वयन गर्ने गराउने भनेर त्यसमा राखिएको छ। त्यो मा स्पष्ट रूपमा भनेको छ नेपाल राष्ट्र बैंकले। र मौद्रिक नीतिका परिभाषा हेरिसकेपछि मौद्रिक नीतिको तपाईँको उद्देश्यहरू के हो त, मौद्रिक नीतिका उद्देश्यहरू के हुन् भन्ने सन्दर्भमा हेरौँ। मौद्रिक नीतिको पहिलो उद्देश्य हो मूल्य स्थिरता कायम गर्नु, प्राइमरी अब्जेक्टिभ मूल्य स्थिरता कायम गर्नु हो। त्यसपछि दिगो आर्थिक वृद्धिलाई सहयोग गर्नु हो। त्यसपछि वित्तीय प्रणालीको स्थायित्व र सुदृढीकरण गर्नु हो। अर्को हो विदेशी विनिमय दरको स्थिरता कायम गर्नु हो। अर्को वित्तीय पहुँच विस्तार गर्नु। यी लगायत अन्य उद्देश्यहरू पनि हुन्छन्, ती पनि हेर्नुहोला। अब मौद्रिक नीतिका प्रमुख उपकरणहरू के के छन् त भन्ने सन्दर्भमा जाउँ। यसका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ मैले सिधै राखेको छु यहाँ। यिनलाई चाहिँ तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष अथवा क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर दुई भागमा वर्गीकरण गरे पनि हेर्न सकिन्छ। त्यो त्यसरी हेर्नको लागि तपाईँहरूले डिटेलमा चाहिँ मौद्रिक नीति सम्बन्धीको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु, दुई तीनवटा भिडियोहरू छ, त्यो पनि हेर्नुहोला हैन। त्यहाँ हेर्नु भने मजाले बुझिन्छ। अहिले चाहिँ म सिधै मौद्रिक नीतिका उपकरण के के हुन् भनेर टेन्टेटिभली यो चाहिँ एमसिक्यू भरपुर भएर हेर्छौँ। पहिलो उद्देश्य यसको उपकरण हो ब्याङ्क दर। ब्याङ्क दर चाहिँ एउटा महत्त्वपूर्ण उपकरण हो, क्वालिटेटिभ अन्तर्गत क्वान्टिटेटिभ अन्तर्गत को यो उपकरण हो। बैंक दर भनेको के हो भन्दाखेरि केन्द्रीय ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई दिने ऋणको ब्याज दर नै के हो त ब्याङ्क दर हो। यदि बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट यदि लोन लियो भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले लिने दर चाहिँ ब्याज दर नै ब्याङ्क दर हो। अर्थात् नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण दिँदाखेरि लिने दर नै के हो त ब्याङ्क दर हो। यो बढेमा चाहिँ कर्जा महँगो हुन्छ र मुद्रा आपूर्ति घट्छ भनेर भन्यो। अर्को नीतिगत दर भन्छ, यो चाहिँ अल्पकालीन ब्याज दर करिडोरको तल्लो वा माथिल्लो सीमा कायम गर्न प्रयोग हुने प्रमुख दर नै के हो, नीतिगत दर हो भनेर भन्यो हैन। ब्याज दर करिडोर अन्तर्गतको एउटा तल्लो र माथिल्लो सीमा, अप्पर लिमिट र लोयर लिमिट भन्ने हुन्छ, त्यो सीमा कायम गर्नको लागि एउटा पोलिसी रेट तोक्ने गरिन्छ, त्यो दर नै के हो त नीतिगत दर हो। त्यसै गरी सिआरआर हुन्छ, नगद क्यास नगद मौजात अनुपात सिआरआर। यो चाहिँ वाणिज्य बैंकहरूले आफ्नो कुल निक्षेपको निश्चित प्रतिशत रकम नेपाल राष्ट्र बैंकमा अनिवार्य रूपमा नगद रूपमा राख्नुपर्ने व्यवस्था नै के हो त सिआरआर हो। सिआरआर यदि बढेमा, यदि माथि भयो भने यो चाहिँ बैंकहरूको कर्जा प्रवाह गर्ने क्षमता घट्छ र तरलता थिचिन्छ भने यदि सिआरआर घट्यो भने बैंकहरूको कर्जा प्रवाह गर्ने क्षमतामा बढ्छ, यसको प्रयोग यतातिर हुन्छ। अर्को उपकरण हो वैधानिक तरलता अनुपात। वैधानिक तरलता अनुपात स्ट्याटुटरी लिक्विडिटी रेसियो एसएलआर हुन्छ। यो पनि के हो त भन्दाखेरि बैंकहरूले कुल निक्षेपको निश्चित प्रतिशत रकम तरल सम्पत्ति यानि कि नगद, सुन वा सरकारी प्रतिभूतिको रूपमा आफ्नै पासमा राख्नुपर्ने व्यवस्था नै एसएलआर हो। यो चाहिँ अहिले क वर्गको लागि 12%, ख को लागि चाहिँ तपाईँ ख र ग को लागि चाहिँ 10% राख्नुपर्ने भनेको छ। त्यसैले अर्को उपकरण हो खुला बजार कारोबार, ओपन मार्केट अपरेसन ओएमओ भनेर भन्छ। यो सम्बन्धी पनि छुट्टै भिडियो यदि तपाईँहरूले चाहिन्छ भने यो खुला बजार कारोबार सम्बन्धी पनि भिडियो अलरेडी अपलोड भइसकेको छ है, तपाईँले तल गएर हेर्न सक्नुहुन्छ। डिटेलमा सबै भिडियोहरू छन् आरबी फिचरको लागि, बैंकिङ तयारीका लागि आवश्यक पर्ने भिडियोहरू एकदमै यो च्यानलमा रहेका छन्, त्यो पनि मैले भने। अब ओएमओ भनेको के हो भन्दाखेरि सरकारी ऋण, सरकारी ट्रेजरी बिल र बन्डहरूको खरिद बिक्रीद्वारा बजारमा तरलता नियन्त्रण गर्न अवलम्बन गरिने उपकरण के हो त खुला बजार कारोबार हो। यो सरकारी ऋण पत्रहरूको बिक्री गर्दा जनताबाट पैसा केन्द्रीय बैंकमा आउँछ, तरलता गर्छ। यदि खरिद गर्यो भने बजारमा पैसा जान्छ, तरलता बढ्ने भयो। अर्को छ स्थायी तरलता सुविधा SLA, standing liquidity facility. यसको पनि अलरेडी भिडियो बनाइसकेका छौँ अनि त्यो अपलोड पनि भइसकेको छ। एसएलए भनेको के हो भन्दाखेरि बैंकहरूले अल्पकालीन तरलता अभाव हैन, बैंकहरूलाई अल्पकालीन तरलताको अभाव हुँदा राष्ट्र बैंकबाट निश्चित ब्याज दरमा पाइने ऋण सुविधा नै एसएलएफ हो भने एसडिएफ, यसको पनि अलरेडी भिडियो अपलोड भइसकेको छ, हेर्नुहोला। एसडिएफ भनेको के हो, बजारमा अत्याधिक तरलता एक्सेस लिक्विडिटी हुँदा बैंकहरूले राष्ट्र बैंकमा राख्ने निक्षेप नै के हो, स्ट्यान्डिङ लिक्विडिटी हो। यसमा राष्ट्र बैंकले ब्याज पनि दिन्छ एसडिएफमा। त्यसै गरी अर्को उपकरण हो रिपो र रिभर्स रिपो भन्छ। रिपो भनेको के हो भन्दाखेरि रिपर्चेस एग्रिमेन्ट भन्छ। यो भनेको के हो, बैंकहरूलाई अल्पकालीन तरलता आवश्यक पर्दा राष्ट्र बैंकले ऋण दिने उपकरण हो रिपो। यो लिँदाखेरि तरलता बढाउँछ। रिभर्स रिपो भनेको ठ्याक्क रिपोको उल्टो, रिभर्स रिपोको ठ्याक्क उल्टो, बजारमा अधिक तरलता सोच्न आफूतिर तान्न राष्ट्र बैंकले अल्पकालीन उपकरण बिक्री गर्ने प्रक्रिया नै तपाईँको के हो त रिभर्स रेपो हो। यो त भए मौद्रिक नीतिका विभिन्न उपकरणहरू। अब मौद्रिक नीतिका प्रकारहरूमा जान्छौँ, कस्तो अवस्थामा प्रयोग गरिन्छ, यसको लक्ष्य के हो, अपनाइने उपायहरू के हुन्, यसको रिजल्ट के हुन्छ भन्ने। यो पनि दुई प्रकारको हुन्छ, विस्तारकारी मौद्रिक नीति र सङ्कुचनकारी मौद्रिक नीति। सबभन्दा पहिला विस्तारकारी मौद्रिक नीति अन्तर्गत जाउँ। यो कस्तो अवस्थामा अवलम्बन गरिन्छ भन्दाखेरि विस्तारकारी यदि अर्थतन्त्रमा आर्थिक मन्दी छ हैन भने त्यस्तो अवस्थामा हुने भयो। आर्थिक मन्दी हटाउनका लागि, उत्पादन र रोजगारी बढाउनका लागि विस्तारकारी मौद्रिक नीति तर्जुमा गरिने भयो। यो तर्जुमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मौद्रिक नीतिमा विस्तारकारी मौद्रिक नीति तर्जुमा गर्दा ब्याज दरहरू घटाउने गरिन्छ हैन, सिआरआर र बैंक दरहरू घटाउने गरिन्छ र खुला बजार कारोबारबाट प्रत्याभूतिहरू खरिद गर्ने कार्य गरिन्छ, जसको रिजल्ट स्वरूप चाहिँ कर्जा प्रवाह बढ्ने, लगानी तथा आर्थिक गतिविधिहरू बढ्ने गर्दछ। त्यसै गरी अर्को छ सङ्कुचनकारी मौद्रिक नीति भन्छ। यो चाहिँ कस्तो अवस्थामा हुँदाखेरि भन्दाखेरि यदि अर्थतन्त्रमा उच्च मुद्रास्फीति छ भने त्यस्तो उच्च मुद्रास्फीति नियन्त्रण गर्नका लागि यो अवलम्बन गरिने भयो। सँगसँगै बजारको अधिक माग घटाउनका लागि पनि यो कन्ट्राक्सनरी मोनिटरी पोलिसी अवलम्बन गरिन्छ। यसमा चाहिँ ब्याज दर बढाउने हैन, त्यसपछि तपाईँको सिआरआर बैंक दर बढाउने, रिपो र रिभर्स तपाईँको डिपोजिट सुविधाहरू प्रयोग गर्ने गरिन्छ र जसको रिजल्ट स्वरूप मुद्रा आपूर्ति घट्छ हैन, बजारमा कम हुन्छ र मूल्य वृद्धि नियन्त्रण गर्न सहयोग गर्छ। यो चाहिँ मौद्रिक नीतिको तपाईँको के हो त भन्दाखेरि भयो, यो परिमाण भयो, रिजल्ट है। अब यो त प्रकारहरू भयो। अनि वित्त नीति र मौद्रिक नीति बीचको तुलना के छ त, यसको कम्प्यारेटिभ हैन, यसको यिनीहरू बीचको डिफरेन्स के छ भन्ने सन्दर्भमा हेरौँ सरसर्ती रूपमा। वित्त नीति र मौद्रिक नीति बीचको तुलना यानि कि डिफरेन्स बिट्विन वित्त fiscal and monetary policy. इक्जाममा लेख्दाखेरि पनि यसरी नै लेख्नु होला तपाईँहरूले, यहाँ बेसिसहरू लेख्ने, वित्त नीति र मौद्रिक नीति यसरी नै लेख्नु होला। अब टी फर्ममा लेख्ने भन्छ। तर्जुमा गर्ने निकाय भनेको वित्त नीतिको नेपाल सरकार अर्थ मन्त्रालय हो। मौद्रिक नीतिको तर्जुमा गर्ने निकाय भनेको नेपाल राष्ट्र बैंक यानि कि केन्द्रीय बैंक हो। यसको मुख्य फोकस कहाँ हुन्छ? वित्त नीतिको मुख्य फोकस आर्थिक विकास, गरिबी निवारण र सामाजिक न्यायमा हुन्छ भने वित्त नीतिको त्योमा भयो भने मौद्रिक नीतिको चाहिँ मूल्य स्थिरता, वित्तीय स्थायित्व र तरलता व्यवस्थापनमा फोकस हुन्छ। यसका प्रमुख उपकरणहरू वित्त नीतिका भने कर, सरकारी खर्च र सार्वजनिक ऋण भने यसका मौद्रिक नीतिका प्रमुख उपकरण ब्याज दर, सिआरआर, ओएमओस, रिपो, नीतिगत दरहरू, बैंक दरहरू हैन, क्वालिटेटिभ र क्वान्टिटेटिभका सबै दरहरू हुन्। त्यसपछि कानुनी दस्तावेज भनेको वित्त नीतिको कानुनी दस्तावेज वार्षिक बजेट वक्तव्य हो भने मौद्रिक नीतिको चाहिँ के हो त भन्दाखेरि तपाईँको मौद्रिक नीतिको चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 हो, जुन चाहिँ प्रत्येक आर्थिक वर्षको सुरुमा हुन्छ। अनि त्यसपछि प्रभावको प्रकृति भन्छ, प्रत्यक्ष प्रभाव डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ भन्दाखेरि गुड्स र सर्भिसमा पर्छ वित्त नीतिको भने मौद्रिक नीतिको चाहिँ अप्रत्यक्ष प्रभाव पर्छ थ्रु फाइनेन्सियल एन्ड क्रेडिट च्यानलमा। राजनैतिक संलग्नता वित्त नीतिमा चाहिँ उच्च हुन्छ, संसदबाट पास हुने भएर जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्छन् जसले चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा हुने भयो, संसदबाट पास हुन्छ र यो मौद्रिक नीति चाहिँ राजनीतिक संलग्नता कम हुन्छ, केन्द्रीय बैंक स्वायत्ततामा आधारित हुन्छ। यी त भए यसका डिफरेन्सहरू है त साथीहरू। यति नै थियो वित्त नीति र मौद्रिक नीति बीचको फरक। हामीले आज विशेष गरेर वित्त नीति र मौद्रिक नीति बीचमा रहेको कुराहरूलाई हेऱ्यौँ। वित्त नीति भने के हो, त्यो सम्बन्धी कन्टेन्टहरू, मौद्रिक नीति भने के हो, त्यो सम्बन्धी कन्टेन्टहरूको भिडियो हेऱ्यौँ साथीहरू। भिडियो के कस्तो लाग्यो भन्ने कुरा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यसको एमसीक्यूको पार्ट चाहिँ अर्को दिन आउँछ है त, त्यसको लागि प्रतीक्षा गर्नुहोला, प्र्याक्टिस चाहिँ गर्नुहोला, लगायत हेर्दै गर्नुहोस् यो ब्याङ्किङ अर्जुना युट्युब च्यानलका भिडियोहरू। हस्, thank you, धन्यवाद।